ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु एउटा कुराकानी लिएर। आज तपाईँले देखिसक्नु भएको छ, तर तपाईँले त्यति धेरै उहाँलाई यस अगाडि देख्नुभएको छैन होला। आज म परिचयको रूपमा पनि लैजाँदैछु र उहाँ अमेरिकामा बस्नुहुन्छ, यस कारणले पनि तपाईँले त्यति धेरै नोटिस गर्नुभएको छैन। आज मसँग हुनुहुन्छ गोपाल धिताल, जो इन्ट्रा फाउन्डेसनको सेक्रेटरी हुनुहुन्छ, जुन फाउन्डेसन अमेरिकामा सञ्चालित छ विभिन्न दिनदुखीहरू र वृद्ध वृद्धाहरूको लागि र अन्य विभिन्न सामाजिक काम गर्ने संस्था हो इन्ट्रा फाउन्डेसन। र यही संस्थाले तपाईँले केही दिन अगाडि थाहा पाउनु भएको एउटा कार्यक्रम गर्दैछ, मेरो डान्स कप युएसए सिजन 4मा पुगिसकेको छ र मेरो भोइस कप युएसए सिजन 2 यही संस्थाले गरिरहेको छ। यो विषयमा हामीले नेपालको काठमाडौँमा पत्रकार सम्मेलन गरेका थियौँ। त्यो समाचार त यहाँहरूले थाहा पाइसक्नु भएको छ, हेरिसक्नु भएको छ, पढिसक्नु भएको छ। आज हामीले यो कसरी हुँदैछ, यसमा कसरी सहभागिता जनाउन सकिन्छ, अमेरिका र क्यानाडामा हुने यो कार्यक्रममा के बेनिफिटहरू छन् कला क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा अथवा नेपाली भाषागत क्षेत्रमा हेर्दाखेरि यी विषयमा कुराकानी गर्नेछौँ र अन्य केही कुराकानीहरू पनि हुनेछन्। ठुलो पर्दामा यहाँलाई स्वागत छ गोपालजी।
धन्यवाद। सम्पूर्ण ठुलो पर्दा टिभी, ठुलो पर्दा अनलाइन हेरिरहनु भएको संसारभरि बस्नुभएका नेपाली दाजुभाइहरूमा म गोपाल धितालको व्यक्तिगत तर्फबाट हजुरहरूलाई नमस्कार। अनि International Welfare and Support Foundation of America र International Home Care LLC, Americare Health Care Services Inc, Medical Professional LLC, Serenity Home Health, International Home Health सम्पूर्ण संस्थामा आबद्ध हुने साथीहरूको तर्फबाट पनि सम्पूर्ण देशभरिका नेपाली र संसारभरि छरिएका नेपालीहरूलाई नमस्कार भन्न चाहन्छु।
मैले सामान्य जानकारी भनौँ, त्यतिले त कति पनि पुग्दैन, त्यति धेरै कुरा तपाईँले अहिले जुन नामहरू लिइरहनु भएको छ ती सबै जोड्दा पनि धेरै लामो लिस्ट बन्छ, कामहरूको लिस्ट त अझ धेरै माथि पुग्छ होइन। मैले एउटा सामान्य परिचय दिएँ संस्था र तपाईँको बारेमा होइन। अब हामी बृहत कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला जुन हामीले नेपालमा प्रेस मिट गरेका थियौँ केही दिन अगाडि, मेरो डान्स कप युएसए, जसलाई हामीले सर्ट फर्ममा एमडिसी युएसए सिजन 4 भनेका छौँ, र एमभिसी मेरो भोइस कप युएसए, जुन डान्सिङ र सिङ्गिङ रियालिटी सोहरू यहाँले गरिरहनु भएको छ। सबैभन्दा पहिला यसको बारेमा कुराकानी गरौँ, कहिलेदेखि सुरु गर्नुभएको हो यो?
सर्वप्रथम त यो मेरो डान्स कप युएसएको कन्सेप्टबाट सुरु भएको हो। 2016 सालदेखि सुरु भएको। हामीले एक्रोन ओहायोमा यसलाई चाहिँ हामीसँग मिडिया पार्टनरमा हुनुहुन्छ जो चाहिँ मणि राईसँग आबद्ध छ, एजी स्टुडियो, उहाँहरूसँग आबद्ध भएर इन्टरनेसनल होम केयरले टाइटल स्पोन्सरसिपमा बसेर इन्टरनेसनल होम केयरले सबै कुराहरू गरेको हो, जसको संस्थापक चाहिँ हाम्रो दिल्ली अधिकारीजी हुनुहुन्छ। उहाँ आफै पनि सङ्गीतको पारखी हुनुहुन्छ। उहाँले चाहिँ सङ्गीतको माध्यमबाट, कलाको माध्यमबाट एउटा संस्कृतिको संरक्षण, संस्कृतिको जगेर्ना, नेपाली भाषाको एक खालको चाहिँ नेपाली भाषाको संरक्षण र संसारभरि छरिएका नेपाली मनहरूलाई एउटै प्लेटफर्ममा ल्याएर एउटा परिवारमा राख्ने उहाँको इच्छा र मूल्यतः यो सङ्गीतको माध्यमबाट दुखी, गरिब, अशक्त, असहायका मनमा एक खालको चाहिँ शान्ति जन्माउन पनि उहाँ अलिकति त्यस्तै सङ्गीतप्रति रुचि राख्ने व्यक्ति पनि हुनुहुन्छ र अति नै म उहाँलाई एउटा व्यावसायिक भन्दा पनि सामाजिक व्यक्तित्वको रूपमा हेर्न चाहन्छु। उहाँले समाजलाई सधैँ आफ्नो साथमा लिएर हिँड्नुहुन्छ। उहाँको सोचमा यो कुरा आयो र सुरुवात हामीले 2016 सालदेखि एक्रोन ओहायोमा सुरुवात गऱ्यौँ। फर्स्ट सिजनमै हामीले एकदम बृहत गर्न सफल भयौँ। त्यसरी नै दोस्रो, तेस्रो हुँदै हुँदै अहिले मेरो डान्स कप चाहिँ भाग 4मा पुगेको छ र मेरो भोइस कप चाहिँ सिजन 2, जुन चाहिँ हामी अमेरिकामा मात्रै नभएर अब क्यानाडामा पनि गर्दैछौँ। यो कार्यक्रम मूल्यतः हामीले गर्नुको मुख्य उद्देश्य भनेकै संस्कृतिको संरक्षण, नेपाली भाषाको संरक्षण र संसारभरि छरिएका नेपाली मनलाई एक साथमा ल्याउने हाम्रो सोच हो। त्यसमा सबैभन्दा ठुलो श्रेय त हाम्रो दिल्ली सरलाई जान्छ, उहाँ नै हो यसको मूल व्यक्तित्व। अनि त्यसपछि पनि
इन्ट्रा फाउन्डेसनको उहाँ चेयरपर्सन हुनुहुन्छ,
International Welfare and Support Foundation of अमेरिकाको अध्यक्ष नै उहाँ हुनुहुन्छ, संस्थापक पनि उहाँ हुनुहुन्छ र International Home Care, Americare Health Care, Serenity Home Health, International Home Health अनि मेडिकल प्रोफेसनल एलएलसी सबैको उहाँ नै प्रेसिडेन्ट हुनुहुन्छ।
उहाँकै नेतृत्वबाट यो चलिराखेको छ।
अब यो जुन डान्स कप र भोइस कपमा सहभागिताको कुरा रहन्छ होइन, त्यस्ता प्रश्नहरू पनि केही आएका थिए होइन, कसरी सहभागी हुने, कहिलेसम्म सहभागी हुन सकिन्छ र के हुनुपर्छ सहभागिताको लागि, जस्तो लोकेसनको कुरा हुनसक्छ होइन, कुन कुन देशबाट कहाँ कसरी सहभागी हुन सकिन्छ, अथवा अमेरिका मात्रै रहनेले, क्यानाडा मात्रै रहनेले गर्न सकिन्छ कि, यस्ता प्रश्नहरू पनि थुप्रै छन् होइन, यो कसरी सहभागी हुने?
यसको सहभागी हुने यसपालि हामीले छुट्ट प्रक्रिया राखेका थियौँ। पहिला चाहिँ हामीले एउटा ठाउँमा चाहिँ थ्रु भिडियोबाट चाहिँ यसलाई हामीले अडिसन गरिराखेका थियौँ भने यसपालि हाम्रो क्रु मेम्बर्सहरू अमेरिकाका विभिन्न सिटिजहरूमा अडिसनको लागि जानुहुनेछ र क्यानाडामा पनि जानुहुनेछ र त्यहाँबाट सेलेक्टेड भएको व्यक्तिहरू एक्रोन ओहायोमा हाम्रो जुन मेन चाहिँ टप 20 I think चाहिँ हामी एक्रोनमा गर्दैछौँ, एक्रोन ओहायोमा। तर यसपालि उहाँहरूलाई त्यसरी अनलाइन भिडियो पठाइराख्नु पर्ने छैन, उहाँहरूले विभिन्न सिटिजहरूमा हामी जाँदैछौँ। यसमा हाम्रो सबै एप्लिकेसन प्रोसेसहरू पनि कम्प्लिट भइसकेको छ, एप पनि छ, एपको थ्रुबाट गर्नुहुन्छ र त्यो फर्म पनि अलरेडी डेभलप भएको छ। र जहाँसम्म सूचना आएअनुसार अथवा जहाँसम्म मैले जानेअनुसार फेब्रुअरी 29, 2020 चाहिँ यसको अन्तिम मिति रहेको छ। त्योभन्दा अगाडि नै सबैले यो मेरो डान्स कप युएसएको चाहिँ फर्म भरिसक्नुपर्नेछ होइन। र यसपालि हामी यसको अडिसनको लागि अमेरिकाका विभिन्न सिटिजहरूमा हामी आफै जाँदैछौँ, हाम्रो क्रु मेम्बर्सहरू आफै जानुहुँदैछ त्यहाँ, अनि टप 20 चाहिँ हामी एक्रोनमा गर्दैछौँ।
जस्तो अब तपाईँहरूले पुरस्कारको पनि घोषणा गरिसक्नु भएको छ होइन, टोयोटा ऱ्याफो विजेतालाई, त्यसपछि सेकेन्ड हुनेलाई चाहिँ 10 तोला सुनको कप, त्यसपछि अन्यलाई एवं प्रकारले चाँदीको कपहरूदेखि लिएर नगद पुरस्कारसम्म यहाँहरूले चाहिँ घोषणा गर्नुभएको छ होइन। त्यो त आफ्नो ठाउँमा छ, एउटा पुरस्कार पाउनु आफ्नो कला देखाएर होइन, त्यति मात्रै नभएर यस्तो कार्यक्रमले त्यसपछि धेरै एउटा प्लेटफर्म मात्रै हो यो, त्यसपछि धेरै ठाउँमा पुग्न सक्नुहुन्छ उहाँ, जस्तो आफ्नो करियरको रूपमा पनि उहाँले डान्स करियरलाई अथवा चाहिँ होइन एउटा गायनको रूपमा पनि आफ्नो करियरलाई अगाडि बढाउन चाहनुहुन्छ, जसले जित्नुहुन्छ होइन, त्यो कस्तो तपाईँहरूले चाहिँ अवसरहरू प्रदान गर्नुहुन्छ पुरस्कार बाहेक अन्य कुराहरूमा चाहिँ?
सर्वप्रथम त यो पुरस्कार भन्ने कुरा एउटा हामीले उहाँहरूलाई हौसला स्वरूप दिएका थियौँ। सुरुवातमा हामीसँग त्यस्तो धेरै नभए पनि जो चाहिँ जोरसिमल ज्वेलर्स हुनुहुन्थ्यो, पाथिभरा ज्वेलर्स हुनुहुन्थ्यो, धेरै त्यस्ता सहयोगी मनहरू, केलर विलियम्स I think, अनि हामीसँग गौतम इन्सुरेन्स हुनुहुन्छ। त्यसमा पनि मुख्यतः त international home care LLC, Americare health care services Inc, जो चाहिँ दिल्ली सरकै नेतृत्वबाट चलेको छ, उहाँहरूले आफूले नै पर्सनली यो कुराहरूलाई चाहिँ गरिराख्नु भएको थियो। यो जुन पुरस्कार भन्ने कुरा जुन छ यो त खासै हाम्रो उहाँहरूको लागि एउटा हौसला मात्र हो, तर हामी एउटा स्रष्टा जन्माउने प्रक्रियामा पनि छौँ। हामी चाहन्छौँ त्यसको विजेताहरूले जसरी हामीले आज एउटा दिल्ली सर जस्तो व्यक्तिले उहाँहरूसँग आबद्ध भएका टिमहरूले जसरी खटेर नेपाली कला र संस्कृतिको संरक्षण गरिराख्नु भएको छ, हाम्रो मूल उद्देश्य भनेको के हो त भन्दा जो उहाँ सेलेक्टेड भएर विनर्सहरू आउनुहुन्छ उहाँहरूले यो कमिङ जेनेरेसनलाई पनि फेरि इनिसिएसन गरेर जानुपर्छ, उहाँहरूले लिड गरेर जानुपर्छ, मेन्टर गरेर जानुपर्छ, ताकि आउँदो जेनेरेसन्सहरूले पनि यो कुराहरू सिकुन्। हाम्रो दायित्व के हो? नेपालमा बस्दा मात्रै नेपाली हुन्छ कि संसारभरि जहाँ बसे पनि नेपाली मन हराउँछ हराउँदैन र हराउन दिनुहुन्छ कि हुँदैन, हामीले त्यसको मूल नारा लिएर नै निस्केको संस्था हो यो, जसलाई चाहिँ अहिले हामीले संस्थागत रूपमा नै International Welfare and Support Foundation of America भनेर नामाकरण गरेका छौँ, जसको मुख्य व्यक्ति पनि दिल्ली अधिकारीजी नै हुनुहुन्छ।
मुख्य कुरा चाहिँ
म त्यो संस्थामा एउटा सचिवको रूपमा अहिले काम गरिराखेको छु। सम्भवतः त्यो नै हो। अब उहाँहरूलाई प्लेटफर्म के हो त भन्दाखेरि अमेरिका जस्तो देशमा अपर्च्युनिटी भन्ने कुराहरू यति धेरै छन्। हाम्रो चाहना के हो भने उहाँहरू इन्टरनेसनल स्टेजमा आएर जन्मिनुहोस्, उहाँहरूले पनि नेपाल देशमा आएर पनि केही गर्न सक्नुहोस्, संसारभरि नै उहाँहरूको करियर बढेर जाओस्। हामी एउटा जरिया हौँ, हामी एउटा बाटोमा लाइट देखाइदिन्छौँ, हिँड्नु त उहाँहरूले नै पर्छ होइन। तर हाम्रो मूल उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि कला, संस्कृति, हाम्रो नेपाली रीतिरिवाज, नेपालीपन र नेपाली मनलाई सदा सर्वदा आउँदो जेनेरेसनले पनि राखुन् र जो हाम्रो ओल्डर जेनेरेसन्सहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दिने उपहार भनेको पनि त्यो नै हो। त्यसकै लागि हामी लागि परेका छौँ र त्यसकै लागि International Welfare and Support Foundation लागि परेको छ। त्यो अरू विजेतालाई दिने ऱ्याफोरहरू, 10 तोला सुनको कपहरू, चाँदीका कपहरू, केही नगद पुरस्कारहरू त उहाँहरूलाई हौसला स्वरूप हो, किनभने एउटा कसैले जित्दै गर्दाखेरि त्यो कुरा पनि जरुरी हुन्छ। तर मूल्यत चाहिँ हामीले संस्कृतिको संरक्षण, संस्कृतिको जगेर्ना, नेपाली भाषा कला संस्कृतिको विकासको लागि नै गरेका हौँ।
पक्कै पनि। सहभागिताको अपेक्षा कस्तो छ यहाँहरूको? जस्तै सङ्ख्यात्मक रूपमा हेर्दाखेरि कति जति चाहिँ सहभागीहरू हुनुहुन्छ भन्ने अनुमानमा तपाईँहरू लाग्नु भएको छ, हिँड्नु भएको छ?
हाम्रो फर्स्ट सिजनमा पनि बृहतै भएको थियो, मलाई एक्ज्याक्टली नम्बर त थाहा छैन तर पनि एकदमै धेरै आउनुभएको थियो। सिजन 2 सिजन 3मा पनि एकदम बृहत भएको थियो। मलाई जहाँसम्म लाग्छ अहिले अमेरिका र क्यानाडामा मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए यति धेरै पपुलर भएको छ कि मलाई विश्वास छ यो धेरै नै ठुलो सङ्ख्यामा जान्छ। अहिले मैले आँकडा यति नै भन्न नसकौँला, तर यो एकदमै ठुलो हुन्छ। संसारभरि छरिएका नेपालीहरूले यसलाई देख्नुहुनेछ। हामीले लास्ट इयर पनि तपाईँहरूले देख्नुभयो, हामीले ठाउँ नपुगेर कति त्यस्ता दर्शक महानुभावहरूलाई भित्र पसाउन सकेनौँ। त्योभन्दा अगाडिको वर्ष पनि त्यस्तै भयो, हामीले बीसौँ हजार आँट्ने हल राख्दाखेरि पनि कति ठाउँमा चाहिँ कमी नै भइराखेको छ। सबैको माया छ, सबैको सपोर्ट छ, यसलाई सबैले सपोर्ट गर्नुभएको छ। मलाई विश्वास छ यसपालि त्योभन्दा पनि ठुलो हुनेछ, बृहत हुनेछ, किनभने हामीले यसपालि अमेरिका र क्यानाडा दुइटैलाई इन्क्लुड गरेको छौँ। एकदमै मलाई विश्वास छ यो सङ्ख्यामा एकदमै ठुलो हुनेछ।
यो कार्यक्रमहरूका आफ्नो आफ्नो फर्म्याट हुन्छन् होइन? नेपालमा पनि त्यस्ता विभिन्न साङ्गीतिक अथवा डान्सिङ रियालिटी सोहरू छन् जसले आफ्नो आफ्नो तरिकाले विजेता छान्ने, आफ्नो आफ्नो तौर तरिकाले चाहिँ तपाईँको चाहिँ अडिसन लिने लगायतका विभिन्न चाहिँ समय सीमाहरू तोक्ने हुन्छ आफ्नो फर्म्याटमा होइन? तपाईँहरूको कार्यक्रमको फर्म्याट के हो होइन? कतिजनाले कुन चरणमा भिड्न पाउने लगायतका केही हुन्छन् नि?
हाम्रो फर्मेट अरू बेला त मुख्यतः जसरी मेरो डान्स कप युएसए, मेरो भोइस कप युएसए जसरी चाहिँ एउटा नेपाल आइडल अथवा भोइस अफ नेपाल भन्ने टाइपले जुन फर्मेटले गइरहेको थियो, पहिलाका सिजनहरू त्यस्तै फर्मेटमा थिए होइन। अडिसन गर्ने अनि सेलेक्टेड हुने अनि त्यहाँबाट भोटिङ सिस्टमबाट जाने अनि जसको धेरै भोट आउँछ उसले जित्ने खालको टाइपको थियो। तर यसपालि डिली सरले अलिकति र डिली सर लगायत टिमले एउटा डिफ्रेन्ट कन्सेप्ट लिएर आएको छ। यसमा जुरी पनि राख्ने, या चाहिँ हाम्रोले भन्दा पनि राम्रोले ठाउँ पाउनुपर्छ। एकजना व्यक्तिले भोटिङ सिस्टमले मात्रै उसको कतिवटा कुरामा क्वालिटी वाइज कसैले मन पराएको मान्छेले भोट नपाइराखेको अवस्था अथवा राम्रो मान्छेले भोट नपाइराखेको अवस्था, आफूलाई मन पराएको मान्छेहरूले चाहिँ धेरै भोट पाइराखेको अवस्था, जसमा चाहिँ अलिकति क्वालिटीको मेजरमेन्टमा पनि कतिवटा त्यस्ता चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम्सहरू, फिडब्याक्सहरू हामीलाई आएको हुँदा डिली सरले यसपालि अलिकति भिन्न तरिकाले जाने सोच राख्नुभएको छ र यसमा जजेसहरू हुनुहुनेछ र जुरी मेम्बर्सहरू पनि हुनुहुनेछ र त्यो जुरी मेम्बर्स र जजेसहरूमा इक्वली त्यहाँ चाहिँ 50-50 अथवा 40-60 अथवा 30-70को चाहिँ तपाईँको त्यहाँनिर राइट्स डिस्ट्रिब्युसन हुनेछ। अनि एउटा सडन पोइन्टमा पुगेपछि मात्रै भोटिङ सिस्टमबाट चाहिँ डिसिसन हुने, तर भोटिङमा पनि 100% डिसिजन नहुने, त्यसमा पनि जजेसहरूको भिटो एक्सेप्सन पनि अनि त्यहाँबाट जुरीहरूको एक्सेप्सन पनि हुने, एक खालको चाहिँ इक्जाम्पल होस् सो गर्दाखेरि यस्तो टाइपको सोहरू हुन चाहिँ जरुरी हुन्छ, जहाँ चाहिँ कहिले पनि बायस भएन, जहाँ चाहिँ जसले जित्नुपर्ने उही व्यक्तिले जितोस् भन्ने खालको सोच उहाँले राख्दै गर्दाखेरि अहिले त्यसको डेभलपमेन्ट भइराखेको छ। अहिले एकदमै त्यसमा लागि परेर उहाँहरूले काम गरिराख्नु भएको छ।
जस्तो नेपालबाट पनि केही कलाकारहरू प्रमोद खरेल, केकी अधिकारी, दिलीप रायमाझी लगायत जो कलाकार हुनुहुन्छ नेपाली सिनेमा इन्डस्ट्रीमा, नेपाली सङ्गीत इन्डस्ट्रीमा होइन, उहाँहरू पनि तपाईँहरूसँग चाहिँ एज अ जज उहाँहरू पनि सहभागी हुनुहुन्छ। उहाँहरूले कसरी विभिन्न चरणमा अमेरिका नै बसेर गर्नुहुन्छ अथवा यहाँबाट गर्नुहुन्छ, के फर्मेट बनाउनु भएको छ?
हामीसँग नेपालबाट धेरै कलाकारहरू हुनुहुन्छ। सम्भवतः नेपालबाटै जाने भन्नेमा चाहिँ केकी अधिकारी र दिलीप रायमाझी हुनुहुन्छ, जो चाहिँ उहाँहरू अब नेपालमा अमेरिकामा आउँदै जाँदै गर्नुहुन्छ। उहाँहरू सुरुवातदेखि नै हामीसँग हुनुहुन्छ। उहाँहरू चाहिँ मेरो डान्स कपमा उहाँहरू हुनुहुन्छ भने यसपालिदेखि नयाँ हामीले प्रमोद खरेल सरलाई पनि इन्ट्रोड्युस गरेका छौँ हाम्रो फ्यामिलीमा। उहाँ पनि एउटा स्पेसल गेस्टको रूपमा जानुहुँदैछ। उता नयाँ यसपालि हामीले थपेकोमा चाहिँ अरुणिमा लम्सालजी हुनुहुन्छ, मेलिना मानन्धर ढकालजी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। अनि हामीसँग चाहिँ हाम्रो कोरियोग्राफर भाइ उहीँ अमेरिकामै बस्नुहुन्छ, उहाँ चाहिँ नर्मान राई अनि डिबी गुरुङ, उहाँहरूको पनि एकदमै ठुलो इन्भल्भमेन्ट छ यो हाम्रो प्रोग्राममा। उहाँहरू हाम्रो एज अ फ्यामिली नै हुनुहुन्छ। त्यसमा सङ्गीतपट्टि यता गायन विधापट्टि जगदीश हमालजी हुनुहुन्छ, हामीसँग प्रकाश श्रेष्ठजी हुनुहुन्छ, अनि उहीँ हाम्रै लोकल आर्टिस्ट हुनुहुन्छ अर्जुन रसाइलीजी हुनुहुन्छ, प्रताप सुब्बाजीहरूले पनि को पनि आशीर्वाद छ हामीलाई। यता सङ्गीतपट्टि हाम्रो प्रमोद खरेलजी जो यहाँ चर्चित वाद्यवादन उहाँ तबला बजाउनुहुन्छ, अनि नेपालकै एक वरिष्ठ बाँसुरी वादक हाम्रो सुशील विश्वकर्मा सर पनि हामीसँग हुनुहुन्छ। धेरै नेपाली कलाकारहरू एकदम नेपाली जगतका एकदम प्रबल कलाकारहरूको इन्भल्भमेन्ट छ यसमा र सम्पूर्ण हजुरहरूलाई यस कार्यक्रममा आफ्नै सम्झेर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
अब अलिकति इन्ट्रा फाउन्डेसनको कुरा गरौँ। मैले सर्टकटमा भनिरहेको छु, यहाँले भनिरहनु भएको छ। जुन इन्ट्रा फाउन्डेसन छ यसले यो एउटा काम गर्यो, जुन एउटा भाषा, कला, संस्कृति हैन, नेपाली भाषा रहेन हामी नेपाली रहिन्छ भन्ने हिसाबमा नेपाली भाषालाई जोगाइराख्नको लागि, नेपाली संस्कृतिलाई जोगाइराख्नको लागि जुन एउटा काम गरेको छ, गरिरहेको छ, गर्दै आइरहेको छ र आगामी दिनमा पनि गर्दैछ, यो एउटा काम भयो हैन। त्यो बाहेक जुन समाजको लागि काम गर्दै हुनुहुन्छ नि हैन, कसरी के गर्दैछ यो संस्थाले?
International Welfare and Support Foundation of America, जुन चाहिँ इन्टरनेसनल होम केयर, अमेरिकेयर, मूलतः त डिली सरकै कन्सेप्टबाट हामी सम्पूर्ण टिमबाट डेभलपमेन्ट हुँदै गर्दाखेरि हामी अलिकति भिन्न प्रकारको संस्था पनि छौँ। अब व्यवसाय त सबैले गरेका छन्, तर समाजप्रतिको दायित्व पनि उति नै इम्पोर्टेन्ट हुन्छ। हामीले 20औँ वर्ष कस्तो अवस्थामा बितायौँ र अब हामी त्यहाँ गएर केही गर्न सक्ने हुँदै गर्दाखेरि हाम्रो दायित्व के रहन्छ र यदि एक खालको चाहिँ पोजिटिभ भावना राख्दै गर्दाखेरि, सामाजिक भावना लिएर हिँड्दै गर्दाखेरि कति धेरै परिवर्तनहरू गर्न सकिँदो रहेछ र समाजलाई के को निड छ। जस्तो यसको मैले सुरुवातमा अलिकति जोड्न चाहेँ, दिलीप सर पहिला मिसिगनमा बस्नुहुन्थ्यो। त्यतिखेर कुनै पनि मूलतः त यो होम केयरको बिजनेसमा हाम्रो भुटनिज नेपालिज डेमोग्राफिक्समा सबैभन्दा पहिला हामी आएको हौँ बिजनेसमा र यो दिलीप सरबाट सुरु भएको हो। त्यहाँनिर कसैले पनि होम केयर पाउने अवस्था थिएन, हाम्रो वृद्ध वृद्ध मातापिताहरूलाई कसैको पनि सपोर्ट थिएन। त्यहाँनिर एक खालको हामी हराएको टाइपको थियो। त्यहाँनिर सबै आफ्नो आफ्नोमा, कोही इन्ट्री लेभलमा, कोही अलिकति प्रोफेसनल, कोही आफ्नो आफ्नो तरिकाले काम गरिराख्नु भएको थियो। जब यो होम केयर सुरु भयो, आज धेरै त्यस्ता व्यक्तिहरूले त्यहाँनिर चाहिँ स्थापना गर्न सक्नुभएको छ, जसको चाहिँ डिरेक्टली इन्डिरेक्टली समाजलाई सपोर्ट पुगेको छ। तर यसको सुरुवातमा म यसको टोटल क्रेडिट दिल्ली अधिकारीलाई नै दिन चाहन्छु, किनभने उहाँले यो देखेर सुरुवात गर्नुभयो। त्यसपछि उहाँले पेन्सिल्भेनियामा सुरुवात गर्नुभयो। आज होल एन्टायर पेन्सिल्भेनिया स्टेटमै इन्टरनेसनल होम केयर स्टेटकै सबैभन्दा ठुलो संस्था छ। त्यसमा फेरि उहाँले ओहायो सुरुवात गर्नुभयो। ओहायोमा पनि आज ओहायो स्टेटकै सबैभन्दा ठुलो हाम्रो Americare health care services Inc छ। त्यसमा ओहायोमा हामीसँग डे केयर पनि छ, जसले चाहिँ हामी डिफ्रेन्टली एबल भन्छौँ, जो चाहिँ अलिकति अशक्त हुनुहुन्छ, अलिकति ह्यान्डिक्याप हुनुहुन्छ, अलिकति बोल्न नसक्ने, कान सुन्न नसक्ने, जसलाई चाहिँ अपाङ्ग पनि भन्छन्, तर हामी त्यसलाई अलिकति डिफ्रेन्टली एबल भनेर चाहिँ ट्रिट गर्छौँ उहाँ चाहिँ, होइन। र उहाँहरू पनि लगभग हामी 150को सङ्ख्यामा हामी अहिले एक्रोन ओहायोमा त्यो चलाइराखेका छौँ, त्यो सिन्सिनाटीमा पनि चलाइराखेका छौँ, त्यसलाई हामी कोलम्बस ओहायोमा पनि चलाइराखेका छौँ, क्लिभल्यान्डमा पनि चलाइराखेका छौँ। जसमा चाहिँ हिजो यो ठाउँमा हुँदै गर्दाखेरि उहाँहरूलाई एक खालको हेला हुने, होचो हुने, तँ फलानु डिस्को भनेर गर्ने कुरामा चाहिँ आज दिलीप सरले त्यो कन्सेप्टलाई चाहिँ एकैचोटि त्यो होइन, यिनीहरूलाई मायाको खाँचो छ, मायाले यिनीहरूको परिवर्तन हुन्छ भन्ने कुरा आज एउटा इक्जाम्पल बनिएको छ। उहाँहरू घरै जान चाहनुहुन्न, हाम्रै त्यही डे केयरमा बस्न चाहनुहुन्छ, त्यहीँ सङ्गीत। आज सुशील विश्वकर्मा सर त्यहाँनिर इन्भल्भमेन्ट भएर उहाँहरूलाई सङ्गीतको माध्यमबाट शक्ति प्रदान गरिराख्नु भएको छ। हाम्रो प्रमोद सर हुनुहुन्छ त्यहाँनिर, एउटा यस्तो एन्टायर टिम छ त्यहाँनिर जसले चाहिँ आफ्नै नानीलाई जस्तो गरेर टेक केयर गर्नुहुन्छ। उहाँहरू आज यति खुसी हुनुहुन्छ, म चाहन्छु कुनै दिन तपाईँहरू त्यहाँ आएर हेरिदिनुहोस्, होइन, तपाईँहरूको मन रुन्छ, त्यस्तो उहाँहरू त्यति खुसी हुनुहुन्छ। भनेपछि मैले यो सोचलाई जोड्दै गर्दा के भन्न चाहेँ भने यो संस्थाको सोच के हो त भन्दाखेरि सम्पत्ति त सबैले कमाएका छन्, त्यो मरेर जाँदा लिएर जाने कुरा पनि होइन, होइन। राम्रा घर गाडी पनि मान्छेले बनाएका छन्, तर त्योभन्दा पनि माथि मानव उत्थानको, मानव विकासको कुरालाई चाहिँ यो संस्थाको मूल नारा नै त्यो छ।
भौतिक सुख सुविधाभन्दा बाहिर रहेर काम गर्नुहुन्छ।
एकदमै यो हामीले चाहिँ सामाजिक कार्य नै मात्र गर्ने, मात्रै त्यहाँनिर अमेरिकामा मात्र होइन, आज हामी वर्षेनी यो देशमा आउँछौँ, यो देश हाम्रो देश हो। एउटै जेनेरेसन अगाडि हाम्रा पिता पुर्खाहरू कोही भुटान गए।
म यो प्रसङ्गमा जाँदै थिएँ, यहाँ आफै आउनुभयो होइन। यो अमेरिकाको कुरा भयो, त्यहाँ रहनेहरूको लागि एउटा सामाजिक भयो। नेपालको बारेमा यहाँहरूले के सोच्नु भएको छ? यहाँहरू आइरहनुहुन्छ, यहाँ आउँदाखेरि तपाईँले यहाँको अवस्था होइन, तपाईँले जुन काम गरिरहनु भएको छ त्यो जुन हाम्रो देशमा पनि यो देश जुन हामीले चाहिँ नेपाल भनेर हामी संसारभर भएका नेपालीहरूले आफ्नो देश ठान्छौँ, देश मानेर आउँछौँ जहाँ रहे पनि होइन। नेपालमा चाहिँ तपाईँहरूले अथवा यो संस्थाले कसरी काम गर्दै हुनुहुन्छ?
नेपाल अब यो हाम्रो पितृभूमि हो। अब भुटान हाम्रो मातृभूमि भए पनि, अमेरिका हाम्रो कर्मथलो भए पनि यो हाम्रो पितृभूमि हो। मेरो आफ्नै हजुरबा यसै देशबाट जन्मेर जानुभएको। आज पनि तपाईँले हामीलाई वीरता कहाँ हो भनेर सोध्नुभयो भने हामी खुङ्गा एक तिन ताप्लेजुङ भनेर भन्छौँ होइन। भाषा पनि नेपाली नै बोल्छौँ। यहाँको सम्पूर्ण चाड पर्व रीतिथिति सम्पूर्ण यसकै जगेर्नाका लागि हामी उहाँ एकदम लागि परेर बसेका छौँ। र तपाईँलाई एउटा यथार्थ कुरा थाहा पनि छ, यसै कुरालाई संरक्षण गर्नको लागि हामीले भुटान देशै छोडेर 20औं वर्ष यो देशमा आएर एउटा शरणार्थीको रूपमा पनि बस्यौँ। र अब अहिले त्यहाँ गएर हामी सबैले आफ्नो ठाउँमा हामीलाई पशुपतिनाथको कृपा छ, हामी सबैले राम्रै कामहरू गरिराखेका छौँ। अब नेपालमा यो हामी त उहाँ केही गर्न सक्ने भएका छौँ। हाम्रो सोच र स्पेसली डिली सरको सोच पनि के हो भने नेपालमा नै केही गरौँ, त्यो हाम्रो पितृथलो हो। त्यहाँ हजारौँ लाखौँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसलाई हाम्रो सहयोगको खाँचो छ। हो, धनीहरूको पनि यहाँ खाँचो छैन, तर धेरै त्यस्ता रोएका मनहरू छन्, धेरै त्यस्ता ठाउँहरू छन् जहाँ विद्यालय छैनन्, जहाँ चाहिँ एउटा 16-17 वर्षको उमेरमा एकजना चाहिँ हाम्रा छोरी चेलीहरूले बच्चा जन्माउन नसकेर मर्दै गरेको आँखाको अगाडि त्यस्तो न्युजहरू पढ्न पाइन्छ। एकदम एकदमै सानो उमेरमै पढ्न नपाएका नानीहरू, बाटो नपुगेका ठाउँहरू, अस्पताल नभएका ठाउँहरू, यी सम्पूर्ण कुराहरू देख्दा हुन त हामीले त्यो भोगेर गएका त हौँ, तर पनि त्यहाँ गएर देख्दाखेरि हामीले समग्रमा मिलेर केही गऱ्यौँ भने त्यहाँ मुहार चेन्ज गर्न सक्छौँ। आज एउटा धुर्मु सुन्तोली जस्तो व्यक्तिले मात्रै समाजको कति धेरै विकास गरिराखेका छन्, त्यस्तै एउटा रवि लामिछाने जस्तो मान्छेले मात्रै पनि एउटा सानो सोच लिएर हिँड्दै गर्दाखेरि कत्रो ठुलो विकास गर्न सकेका छन् भने हामी त त्यहाँ लाखौँको सङ्ख्यामा छौँ र स्पेसली हामी एकदमै सबै यो देशलाई माया गर्ने व्यक्तिभित्र छौँ। त्यसमा पनि सबैभन्दा माथि डिली सरले यो जहिले पनि नारा लिएर हिँड्नुहुन्छ होइन। उहाँमा त्यो सम्पत्ति कमाएर आफू मात्रै राखौँ, आफू मात्रै खाउँ, आफू मात्रै गरौँ भन्ने सोचै छैन। कसरी हुन्छ ती रोएका आँसुहरू पुस्न पाउँदा, ती दुखेका मनहरूलाई चाहिँ मलमपट्टि गर्न पाउनुभयो भने त्यहाँभन्दा अर्को कुरामा उहाँ खुसी नै हुनुहुन्न। र उहाँले टिम पनि त्यस्तै सेट गर्नुभएको छ कि सबै त्यही कुरामा लागि परेका छन् र सम्भवतः सायद भगवान्को राम्रै कृपा रह्यो भने हामी यहाँ पनि चाँडै आउँछौँ। तपाईँहरूको सहायता सहयोगको लागि हामी डेफिनेटली यो विषयमा डिस्कस गर्छौँ। तर हामी नेपालमा आएर त्यस्ता ठुला ठुला कामहरू गर्ने पनि हामीले सोच राखेका छौँ।
तपाईँले त्यो छलफलहरू राजनैतिक वृत्तमा, सामाजिक वृत्तमा अथवा चाहिँ कर्मचारी वृत्तमा तपाईँले छलफल पनि गरिरहनु भएको छ यस विषयमा होइन? के रहेछ नेपालमा त्यसरी आएर काम गर्नको लागि होइन, कस्तो अवस्था रहेछ, तपाईँले के बुझ्नुभयो, के पाउनुभयो?
अलिकति यो एनआरएनए को विषयमा मैले आफै यहाँनिर गएर उहाँ त्यहाँको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट अनि त्यहाँको सिइओसँग पनि मेन अफिस बालुवाटारमा बसेर उहाँहरूसँग गफ गर्ने मौका पाएँ। त्यसमा अलिकति नराम्रो फिलिङ्स चाहिँ छ। फेरि पनि म यहाँको मापदण्डहरू, सरकारी कुराहरूमा, सरकारी अब यहाँको जति पनि कन्स्टिट्युसन्सहरू छ त्यसको विरोधमा चाहिँ म पटक्कै बोल्न चाहन्न। कुनै ती प्रक्रियाहरू पक्कै केही टेक्निकल कुराहरू भएरै होलान् होइन। एनआरएनमा अलिकति संसारभरि छरिएका नेपालीहरू जति छौँ उहाँहरूले सबैलाई समावेश गरिदिनु भयो भने चाहिँ हामी पनि अति खुसी हुने थियौँ। हामी यही देशका लागि भनेर देशै छोड्न त तयार भयौँ भने यही देशमा बसेर 20औं वर्ष बसेर बाध्यताले हो, आखिर हिजो नेपाल सरकारले हामीलाई एक्सेप्ट गरेर नेपाली नागरिक बनाइदिएको थियो भने त हामी जानु पनि पर्ने थिएन, हामी यहाँको स्वतः नागरिक भइहाल्थ्यौँ। तर अब इन्टरनेसनल मापदण्डमा हामी बस्दै गर्दाखेरि हामीलाई इन्टरनेसनल कम्युनिटीले सपोर्ट गरेर आज हामी कोही अमेरिका, कोही क्यानाडा, कोही अस्ट्रेलिया, कोही न्युजिल्यान्ड जहाँ छौँ तर हामी नेपाली नै छौँ। त्यहाँ पनि हामी गएर त्यहाँ कुनै अमेरिकन भएका छैनौँ, एउटा नागरिकताको कारणले मात्र हामी त्यो भएका छौँ। आएर मैले यहाँनिर गफ गरेँ। गफ गर्दाखेरि अब उहाँहरूले त्यस्तो नेगेटिभ कुरा त केही पनि गर्नु भएन। उहाँहरू पनि त्यही एनआरएनएको मापदण्डभित्रै बसेर काम गर्नुपर्ने हुन्छ। तर अहिले आएर हामी बाहिर बसेर गर्न नपाउने भन्ने टाइपको, तर उहाँहरूले सरकारमा यो कुरा पहल गरिराखेको र चाँडोभन्दा चाँडो संसारभरिका भारतका, बर्माका, भुटानका नेपालीहरूलाई पनि एनआरएनएमा इन्क्लुड गर्नुपर्छ, उहाँहरूलाई त्यो कार्डहरू दिएर एक खालको स्पेसल रेकग्निसन गरिनुपर्छ भन्ने संसारभरि छरिएका नेपालीहरूको एक खालको आवाज पनि रहेछ। अब त्यो सरकारी रूपमा पहल भएको भन्ने कुरा पाएँ, त्यसमा पनि एकदम आशावादी छु चाँडै नै यो कुरा चाहिँ सक्सेसफुल भएर सबैलाई समेटियोस्। अहिले चाहिँ अब प्रस्तुति मात्रै भइराखेको, त्यो पेस मात्रै भइराखेको, तर त्यसको कुनै निचोड नआइराखेको कुरा भन्नुभएको छ। सायद 6-7 महिनाभित्रमा त्यसको एउटा चाहिँ विकल्प निस्कन्छ भनेर चाहिँ मैले हाम्रो प्रेमराजा महतजी जो चाहिँ बाल्टिमोरमा बस्नुहुन्छ उहाँको माध्यमबाट थोरै यो कुराहरू सुन्न पाएँ।
समाधान आउँदैछ।
र हाम्रै अब कुमार पन्तजी जो चाहिँ एनआरएनएमा अध्यक्ष हुनुहुन्छ अनि हाम्रो सिइओ सर हुनुहुन्छ, उहाँले भनेअनुसारले चाहिँ त्यो खालको मेसेज पाएको छु। मलाई आशा छ अब चाँडै नै नेपाल सरकारले पनि सम्पूर्ण कूटनीतिज्ञहरू, जति राजनैतिक व्यक्तित्वहरू हुनुहुन्छ, जति पनि एनआरएनएमा आबद्ध हुनुहुन्छ, संसारभरि छरिएका नेपालीहरू हुनुहुन्छ, हाम्रो दायित्व नेपालीलाई एउटा प्लेटफर्ममा ल्याउने नै हुनुपर्छ। भारतको नेपाली पनि यही देशबाट गएको नेपाली हो, बर्मामा भएका नेपाली पनि यही देशबाट गएका नेपाली हुन्। आज भुटानमा जति छन् अथवा संसारभरि छरिएका छन् ती सबै नेपाली आमाका सन्तान हुन्। सबैले पहल गरेर उनीहरूलाई एउटै प्लेटफर्ममा ल्याउनुपर्छ र म एकदम आशावादी छु यो चाँडै हुनेछ।
पक्कै पनि हामी जहाँ रहे पनि भौगोलिक हिसाबले, सीमाङ्कनको हिसाबले हामी नेपाल बाहिर रहे पनि हामी सम्पूर्ण नेपाली हौँ। हामी जहाँ गए पनि हामी एकता छौँ, एकताबद्ध छौँ, हामी एक हुनुपर्छ भन्ने जुन सन्देश तपाईँहरूले मेरो भोइस कप, मेरो डान्स कप लगायतका अन्य कार्यक्रमहरूबाट तपाईँले दिनुभएको छ, यो एकदमै सम्पूर्ण संसारभर रहने नेपालीको लागि एउटा खुसीको कुरा पनि हो। यसले आशा छ, अपेक्षा छ, अझै धेरै कला संस्कृति भाषागत रूपमा चाहिँ हामीलाई एकताबद्ध गर्नेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। अब अन्त्यमा तपाईँले केही त्यस्तो छुट्याए जस्तो लाग्छ भने भन्न सक्नुहुन्छ, आफ्ना केही कुराहरू मैले सोध्न बिर्सेका, तपाईँले भन्न छुटाउनु भएका केही त्यस्तो छ भने।
म के भन्न चाहन्छु भने सर्वप्रथम त म यो ठुलो पर्दा टिभी, ठुलोपर्दा.com र फिल्मी खबर.कमलाई तपाईँहरूको एकदमै महत्त्वपूर्ण समय हाम्रो लागि समर्पित गरिदिनु भयो। सम्पूर्ण युनिटलाई नै हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजारौँहरू मिडिया हुँदै गर्दाखेरि पनि तपाईँहरूले जसरी आफ्नै सम्झेर आज आएर हामीलाई एउटा निमन्त्रणा गरेर अनि हामी पनि त्यसमा तपाईँहरूको केही आवाजहरू यहाँ पुर्याउन सक्ने जुन एउटा सपोर्ट हामीलाई गरिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट, इन्टरनेसनल होम केयर एलएलसीको तर्फबाट, हाम्रो सम्पूर्ण जति पनि त्यहाँ बस्ने हाम्रो क्रु मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट सम्पूर्ण हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै मैले भुल्नै नहुने नाम यस International Welfare and Support Foundation of अमेरिकाका संस्थापक प्रेसिडेन्ट सिइओ दिल्ली अधिकारी, रुद्र बानिया भाइ, मणि राई, प्रकाश मिश्र, रूप भारती, देव भारती, देव दाहाल, हाम्रो अमेरिकन हेल्थ केयर सर्भिसेस इन्कका एचआर डाइरेक्टर केशव आचार्य, सँगसँगै सबैको नाम त मैले यहाँबाट भन्न पाउँदिनँ होला। हाम्रो मेघ सुबेरी, मनोरथ पोखरेल, रूप नारायण पोखरेल, सम्पूर्ण इन्टरनेसनल होम केयर परिवार, अमेरिकेयर हेल्थ केयर सर्भिसेस इन्क परिवार, इन्टरनेसनल होम हेल्थ केयर इन्क परिवार, मेडिकल प्रोफेसनल एलएलसी परिवार, इन्टरनेसनल डे केयर सर्भिसेस परिवार, सम्पूर्ण हजुरहरूलाई तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोग, तपाईँहरूको माया, जसको कारणले आज हामीले धेरै व्यक्तिहरूको जिन्दगीमा चाहिँ एउटा डिफ्रेन्स ल्याउन सकेका छौँ, सोचमा डिफ्रेन्सेस ल्याउन सकेका छौँ। यो श्रेय त तपाईँ सम्पूर्ण हजुरहरूलाई जान्छ। यो आशीर्वाद सधैँ सधैँ रहिराखोस् र नेपालमा पनि मलाई मेरो बसाइमा एकदमै आफ्नै सम्झेर, घरभित्रको सम्झेर उहाँहरूले आफ्नो कामलाई पनि छोडेर काठमाडौँबाट हाम्रो सञ्जित भण्डारी सर जो आफै पनि एउटा चलचित्र विधामा एकदम प्रखर हुनुहुन्छ, सँगसँगै सुरेन शेर्मा जसले मलाई यहाँका विभिन्न अड्डा अदालत कार्यालयमा सम्पूर्ण ठाउँमा गएर कतिवटा कुरा नजानेका कुराहरूमा पनि सपोर्ट गरिदिनु भएको छ। यहाँ मेरो बसाइलाई एकदम जुन जुन मिसन लिएर म यहाँ आएको थिएँ त्यो मिसनमा मलाई एक खालको सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि पनि म सम्पूर्ण हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ गोपालजी, यो महत्त्वपूर्ण समय नेपालको तपाईँको भिजिट फ्रुटफुल रह्यो होला भन्ने मैले पनि अपेक्षा गरेको छु। व्यस्तताका बावजुद पनि यो महत्त्वपूर्ण समय हामीलाई तपाईँले छुट्याउनु भयो, त्यसका लागि हामी ठुलो पर्दा परिवार एकदमै आभारी छौँ। Thank you so much.
धन्यवाद सर, thank you.